हेलो, नमस्ते। मेरो नाम टम रोबर्टसन। यो मिठो लेखाइ को भिडियो हो, इजी एक्सलेन्ट एसेज को बारेमा हो। आज हामी यही विषयको बारेमा कुरा गर्छौँ, why writing, अनि त्यसपछि प्याराग्राफको बारेमा तिनवटा टिप्स, एकदम महत्त्वपूर्ण टिप्स दिन्छु। त्यसपछि मुख्य विषय एसेहरू 7वटा टिप्स दिन्छु बेग्लै बेग्लै विषयमा, धेरै जसो एसे स्ट्रक्चरमा, अनि कमन मिस्टेक्स, धेरैले गर्ने गल्तीहरूको बारेमा पनि कुरा गर्छौँ। अनि म दुईटा एक्जाम्पल एसेज देखाइदिन्छु। अब सुरुमा why writing? Why should we talk about writing? लेखाइको महत्व के हो? किन यसको बारेमा धेरै टाइम दिने? अब एउटा कोटेसनबाट सुरु गर्ने। एकजना नोर्म अगस्टिनले यो कुरामा जोड दिएको छ। त्यो अगस्टिन भनेको अमेरिकाको हवाई जहाजको ठुलो कम्पनी लकहिड मार्टिन भन्ने कम्पनीको CEO हुनुहुन्छ। अनि यो मान्छेको कम्पनीमा 8,000 होइन, 18,000 होइन, 80,000 जना इन्जिनियरहरू काम गर्छ। 80,000 इन्जिनियर मात्रै त्यहाँ काम गर्छ, अरू लाखौँ मान्छे काम गर्छ। अनि यो इन्जिनियरिङको CEO ले के भन्छ? Writing is important for career advancement. सुन्नुहोस् न के भन्छ। As CEO of a firm employing over 80,000 engineers, I can testify that most were excellent engineers. धेरै जसो इन्जिनियरहरू एकदम एक्सलेन्ट थियो। But the factor that most distinguished those who advanced in the organization, कुन मान्छे माथि गयो, कुन मान्छे, कुन इन्जिनियर, ती एक्सलेन्ट इन्जिनियरहरूमध्ये कुन इन्जिनियर माथिल्लो पदमा पुग्यो, कसले प्रमोसन पायो? The factor that was most important for getting a promotion, for moving up, was the ability to think broadly and read and write clearly. The ability to think broadly and read and write clearly. फर्किलो सोच्ने अनि स्पष्टसँग, स्पष्टले पढ्ने अनि लेख्ने। यो इन्जिनियरिङमा, अरू विषयमा यो राइटिङको सिप झन महत्त्वपूर्ण हुन्छ। तर नेपाली स्कुलहरूमा राइटिङको बारेमा त्यति पढाउँदैन, अमेरिकामा पनि त्यति पढाउँदैन, तर नेपालमा झन् थोरै पढाउँछ। या ग्रामरमा धेरै जोड दिन्छ, होइन? कामा, क्यापिटलाइजेसन त्यो महत्त्वपूर्ण छ, तर एकदम धेरै जोड दिन्छ। अरू विषय त्योभन्दा झन् महत्त्वपूर्ण हुन्छ। What subjects are more important? Clarity, conciseness. Clarity भनेको स्पष्टता, होइन? Clarity, conciseness, संक्षिप्त हुने, होइन? धेरै भन्ने तर थोरै शब्दमा, थोरै पानाहरूमा, त्यही हो संक्षिप्तता। Paragraph structure, होइन? Structure भनेको organization, कसरी व्यवस्था गर्ने, त्यो पढाउँदै पढाउँदैन नेपाली स्कुल्सहरूमा। सबभन्दा राम्रो स्कुलहरूमा मात्रै अलिकति टाइम दिन्छ, तर प्र्याक्टिस एकदम कम दिन्छ। अनि एसे स्ट्रक्चर, आजको विषय एसे अर्गनाइजेसन, कुन कुरा कहाँ राख्ने, आफ्नो तर्क कसरी जोड दिने, कसरी हाइलाइट गर्ने, कसरी कन्भिन्स गर्ने, हैन, कसरी मिठो अनि बुझ्ने गरी लेख्ने, त्यही हो सबभन्दा महत्त्वपूर्ण सिपहरू। मेरो विचारमा कहिलेकाहीँ नेपाली स्कुलहरू कहाँ पुग्न खोजेको हैन, त्यो पनि अलि नबुझ्न सक्छ, हैन। किन ग्रामर सिक्ने, त्यसको मतलब के हो? त्यसको मतलब भनेको कुनै कुरा लेख्ने, अरूलाई बुझाउने, त्यही हो हाम्रो उद्देश्य। अर्को कुरा पनि जोड दिनुपर्छ। Good English is not the same as good writing. कसै कसैको अङ्ग्रेजी एकदम राम्रो छ, एकदम दामी छ, तर उनीहरूको लेखाइ एकदम नराम्रो, आलु खान्छ, एकदम कोही अग्ली, हैन, अनि बुझ्नलाई गाह्रो। English skills are different than writing skills. अङ्ग्रेजी भाषाको सिप अनि लेख्ने सिप फरक हुन्छ। अब कसैको अङ्ग्रेजी कमजोर हुन सक्छ, तर त्यो मान्छेको लेख्ने सिप राम्रो हुन सक्छ। कुन कुरा कहाँ राख्ने, कसरी बुझाउने, कुन शब्द प्रयोग गर्ने, हैन, कसरी व्यवस्था गर्ने, त्यो सिपहरू भनेको राइटिङ सिप अनि ल्याङ्ग्वेज सिप अर्कै हो। त्यसको मतलब त्यो राइटिङ सिपहरू नेपाली भाषामा पनि प्रयोग गर्न सकिन्छ, जुनसुकै भाषामा प्रयोग गर्न सकिन्छ, फरक पर्दैन, अलग हो। अनि ती सिपहरू व्यवस्था गर्ने, हैन, कन्साइज हुने, त्यो सिपहरू सिक्न सकिन्छ अनि प्र्याक्टिस सकिन्छ, तर प्र्याक्टिस बिना सिक्न सकिँदैन, हैन, थ्योरी मात्रै पुग्दैन यसमा, तर सम्भव छ अलिकति सिक्ने, कसरी गर्ने, त्यो भएपछि प्रगति हुन सक्छ प्र्याक्टिस गर्यो भने। कस्तो खालको सिप? त्यो ग्रामरको, स्पेलिङको त्यो महत्त्वपूर्ण छ, महत्त्वपूर्ण छैन भन्दिनँ, तर त्योभन्दा अर्को कुरा अझै धेरै महत्त्वपूर्ण छ, स्ट्रक्चर भनेको अर्गनाइजेसन अनि clarity. Structure, organization and clarity, त्यो व्यवस्था अनि स्पष्टता, त्यही हो हाम्रो उद्देश्य। मैले किन यो फोटो हालेँ, किन यो फोटो देखाएँ? यो मलाई मन परेको फोटो हो। यो खोटाङमा खिचेको मैले। म खोटाङमा धेरै काम गरेँ अनि मौका मिल्यो भने त्यहाँ गइहाल्छु। यो फोटोमा फुटबल खेल्दैछ है। यो राइटिङको सिपहरू फुटबल जस्तै हुन्छ, हैन? प्र्याक्टिस गर्यो भने प्रगति हुन सक्छ, आफ्नो सिपको विकास हुन्छ। अनि कुनै कुनै सिपहरू बेग्लै बेग्लै सिपहरू हुन्छ, अनि त्यो बेग्लै बेग्लै सिपहरू सिक्यो भने राम्रो खेल्न सकिन्छ, हैन? राइटिङ पनि त्यस्तै केही सिपहरू छ, व्यवस्था गर्ने सिप, संक्षिप्त कन्साइज लेख्ने सिप, क्ल्यारिटीको सिप, अरू पनि कोटेसन कसरी प्रयोग गर्ने, त्यस्तो खालको सिपहरू सिक्यो भने प्रगति गर्न सकिन्छ। फुटबल जस्तै, जुनसुकै कुरा जस्तै, हैन, सिङ्गिङ जस्तै, बाजा बजाउने त्यो जस्तै, सबै जस्तै छ यो राइटिङको कुरा हो। Okay, let's look at today's roadmap again. Now we are at the point I will give you three important tips about paragraphs. Three important tips. Tip one, always indent new paragraphs. This is an indent. त्यो खाली ठाउँलाई indent भन्छ। यसको काम अति महत्त्वपूर्ण हुन्छ। यो खाली ठाउँले तपाईको रिडरलाई थाहा दिन्छ अब नयाँ प्याराग्राफ आउँदैछ, हैन? नयाँ प्याराग्राफ भनेको नयाँ आइडिया। यो त्यो इन्डेन्ट भनेको एउटा झन्डा जस्तै छ, नयाँ आइडिया आउँदैछ देखाउनलाई, थाहा दिनलाई। त्यो इन्डेन्ट धेरै महत्त्वपूर्ण हुन्छ। Okay, tip 2, short, focused paragraphs. Your tip is my favorite of all time. It is so important and so effective. It really helped my own writing tremendously. अब रिपोर्टहरू एकाडेमिक राइटिङमा धेरै जसो प्याराग्राफहरू 4 देखि 8 सेन्टेन्सेससम्म राख्ने, त्योभन्दा लामो नगर्ने, त्योभन्दा छोटो नगर्ने औसतमा, हैन? For newspapers, न्युजपेपरको चलनहरू अलिकति फरक हुन्छ, अलिक छोटो हुन्छ प्याराग्राफहरू, 2 to 4 sentences औसतमा, हैन? Remember what a paragraph is. A paragraph is one idea, one topic, one idea. त्यो भन्दा धेरै छ भने अनि बेग्लै बेग्लै प्याराग्राफ बनाउनु पर्छ। त्यो प्याराग्राफभित्र सबै कुरा त्यो एउटा आइडियासँग सम्बन्धित हुनुपर्छ, एउटा आइडिया केन्द्रित हुन्छ एउटा प्याराग्राफ, हैन? त्यसलाई कोहेरेन्ट अथवा कोहेरेन्स भन्छ, युनाइटेड हुनुपर्छ। Everything is connected, हैन? यो रुख, यो फोटोमा जस्तै यो रुख भनेको एउटा आइडिया, अनि त्यो रुखमा बेग्लै बेग्लै हाँगाहरू हुन सक्छ, तर सबै जोडेको, सबै सम्बन्धित हुन्छ, हैन? यही हो एउटा अव्यवस्थित प्याराग्राफ, हैन? बेग्लै बेग्लै विषय छ, कालो भनेको एउटा, निलो भनेको अर्को विषय, रातो भनेको अर्को विषय, तिनवटा विषय छ एउटा प्याराग्राफ। यो हुँदैन, यो रिडरलाई गाह्रो हुन्छ। त्यो रिडरले के खोज्छ, त्यो रिडरले के बुझ्छ, रिडरको धारणा के छ भने एउटा आइडिया, एउटा प्याराग्राफ, त्यो इन्डेन्ट देख्ने बित्तिकै एउटा नयाँ आइडिया आउँछ, थाहा हुन्छ, कहाँ छ त्यो आइडिया। तर यसमा तिनवटा बेग्लै बेग्लै कुरा छ, त्यो भएपछि त्यो रिडरलाई गाह्रो हुन्छ। अब हेर्नु, यो पनि त्यस्तै हैन, यहाँ कालो छ, निलो छ, रातो छ, फेरि अलिकति तल पुगेपछि फेरि निलो आउँछ, अनि त्यसपछि फेरि अर्को विषय, अघिको विषय आउँछ। अर्को प्याराग्राफ हेर्नु, ओहो कति गाह्रो हैन, सबै लटलिङ्ग भयो यसमा हैन, disorganized, it's a mess. यस्तै हुनुपर्छ, one paragraph, one idea. सबै निलोहरू एक ठाउँमा हुनुपर्छ, सबै सम्बन्धित आइडियाहरू एक ठाउँमा, अनि सबै कालो सबै एक ठाउँमा हैन, दोस्रो आइडिया, अनि रातो सबै रातो हैन। के भन्छ, बाक्रा बाक्रासँग, बेर बेरसँग हैन। यहाँ छ आइडिया 1, यहाँ छ आइडिया 2, यहाँ छ आइडिया 3। त्यही हो प्याराग्राफको धारणा। यो एकदम महत्त्वपूर्ण छ, तर सिकिसकेपछि तपाईलाई सजिलो हुन्छ अनि तपाईँको रिडरहरूलाई, खास तपाईँको रिडरलाई सजिलो हुन्छ। यो हेर्नुहोस् न, यो हो डिसअर्गनाइज्ड, अव्यवस्थित हैन, किनभने एउटा यहाँको प्याराग्राफमा बेग्लै बेग्लै आइडियाहरू सबै छासमिस भयो हैन, मिक्स्ड भयो। त्यो हुँदैन, यसको सट्टा यसरी बनाउने हैन। Put goats with goats and sheep with sheep.
बाख्रा बाख्रासँग, भेडा भेडासँग, होइन? One paragraph, one idea. Okay, tip 3. Put the main idea in the first sentence. त्यो प्याराग्राफको मुख्य आइडिया, त्यसको मेन पोइन्ट, त्यसको मुख्य तर्क फर्स्ट सेन्टेन्स, पहिलो वाक्यमा राख्नु। यहाँ छ मेन सेन्टेन्स, तर अन्तिममा आयो, होइन? यो हुँदैन, यो हुँदैन। यसरी हुनुपर्छ सुरुमै। किन? किनभने तपाईँको रिडरलाई सजिलो हुन्छ अनि त्यही हो हाम्रो उद्देश्य। तपाईँको रिडरलाई थाहा हुन्छ, त्यो इन्डेन्ट देख्ने बित्तिकै हो नयाँ प्याराग्राफ हो, नयाँ प्याराग्राफ भनेको नयाँ आइडिया आउँछ, कहाँ छ त्यो आइडिया? अब तपाईँ बिचमा राख्यो भने त्यो गाह्रो हुन्छ, तर त्यो नयाँ आइडिया सुरुमा राख्यो भने त्यो रिडरलाई सजिलो हुन्छ, होइन? यो भनेको सबै खालको राइटिङको लागि होइन, यो भनेको एकाडेमिक राइटिङ अनि रिपोर्ट्स अनि जेनरल राइटिङ, धेरै जसो राइटिङहरूको लागि यही हो तरिका, प्याराग्राफ बनाउने तरिका। Here's another way to look at the same thing, होइन? Idea 1, put in the first sentence, होइन? Second paragraph, new idea, put the new idea in the first sentence. Third paragraph, new idea, त्यो new idea फर्स्टमा राख्नु। यो हेर्नुहोस् न कति सजिलो हुन्छ, होइन, तपाईँको रिडरलाई। अब फेरि हेर्नुहोस् न, यही हो main ideas buried or hidden, होइन? त्यो हरेक प्याराग्राफको मुख्य कुरा लुकेको जस्तै छ। कति गाह्रो हुन्छ तपाईँको रिडरलाई, होइन? पढ्नुपर्छ, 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 अनि बल्ल बल्ल मेन पोइन्ट आयो यसमा, होइन? त्यो धेरै गाह्रो। हेर्नुहोस् न, यहाँ छ, होइन? अनि यहाँ छ मेन पोइन्ट, झन्डै अन्तिममा कति पढ्नुपर्छ मेन पोइन्ट बुझ्नुभन्दा पहिला, होइन? त्यो लेखकले के बुझाउन खोजेको थाहा हुँदैन, त्यो धेरै काम गरिसकेपछि मात्रै बल्ल बल्ल भन्छ, होइन? यो खास अन्तिममा, होइन? अब धेरै मान्छेले यसरी लेख्छ, म पनि यसरी लेख्छु। कहिलेकाहीँ लेख्छु, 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 अनि ए के भन्न खोजेको अलिकति लेखिसकेपछि मात्रै थाहा हुन्छ, अनि अन्तिममा लेख्छु। तर लेखिसकेपछि बनाउनु पर्छ त्यो मेन पोइन्ट अन्तिमबाट फेरि सुरुमा ल्याउनु पर्छ, होइन? रिभाइज, एडिट गर्ने बेलामा। Put the main idea in the first sentence of each paragraph. यसलाई topic sentence भन्छ, होइन? Topic sentence. यही हो अर्को देखाइदिने तरिका, होइन? मेन आइडिया सुरुमा, आफ्नो दाबी के हो, आफ्नो तर्क के हो, त्यो सुरुमा राख्ने, अनि त्यसपछि त्यसको एभिडेन्स दिने, त्यसको वर्णन दिने, एउटा दुईटा कोटेसन दिने होला, तर त्यो मेन आइडियालाई समर्थन गर्ने, होइन? पहिला मेन आइडिया, त्यसपछि एभिडेन्स, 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 त्यसपछि अर्को प्याराग्राफमा जाने अनि मेन आइडिया, दोस्रो मेन आइडिया दिने, अनि त्यसपछि त्यसको एभिडेन्स दिने। त्यही हो। Okay, that's it. 3 tips for paragraphs. Extremely helpful tips. Indent गर्ने, short focused paragraphs, and put the main idea in the first sentence. Indent गर्ने, short focused paragraphs, 4, 5, 6, 7 sentences औसतमा, and tip 3, main idea in the first sentence. Okay, let's look at our roadmap again. We talked about why writing. We talked about 3 tips. Now we will get to the main agenda.
We will talk about 7 tips, and I will point out common mistakes in making essays. यही हो tip 1. An essay is like a guided tour. It's like a journey. It's like a trip. एउटा लेख, एउटा essay के जस्तो छ? एउटा यात्रा जस्तै हो, होइन? अनि लेखकको जस्तै, गाइड जस्तै। लेखकको जिम्मेवारी त्यो बाटो देखाइदिने, होइन, रिडरहरूलाई। अब यही हो यात्राको सुरु, होइन? दुईजना साथी हुन्छ, एकजनाले भन्छ, ओहो साथी कता जाँदा राम्रो? अनि त्यो अर्को साथीले भन्छ, ओहो नआत्तिनु यार, म बाटो देखाइदिन्छु नि, होइन? त्यही हो लेखकको जिम्मेवारी, बाटो देखाउने काम। हामी त्यहाँ पुग्न खोज्छौँ, त्यो हिमालको चुचुरोसम्म जान्छौँ, होइन? त्यही हो हाम्रो पुग्न खोजेको डेस्टिनेसन, गन्तव्य भन्छ, होइन? त्यहाँ पुग्न खोजेको, होइन? तर बाटो यही हो, हामी यहाँ जान्छौँ सुरुमा, त्यसपछि अलिक पर पुग्छौँ, होइन? त्यसपछि अर्को डाँडा जान्छौँ, होइन? अनि त्यहाँबाट त्यो हिमालमा पुग्यौँ, अनि त्यहाँबाट पल्लोमा आउँछौँ, अनि त्यहाँबाट यता, अनि फेरि यता आउँछौँ, अनि त्यसपछि मात्रै हाम्रो डेस्टिनेसन सबभन्दा माथिल्लो ठाउँमा पुग्छौँ, होइन? त्यो लेखकको काम, लेखकको जिम्मेवारी त्यो बाटो देखाइदिने, होइन? तपाईँको रिडर कहिले पनि नहराउने, नहरोस्, त्यही हो सबभन्दा महत्त्वपूर्ण कुरा। हाम्रो our first most important job is to be clear so that our readers always know where they're going, होइन? त्यही हो सबभन्दा महत्त्वपूर्ण कुरा भनेको स्पष्ट हुने, अनि हाम्रो रिडर बाटो कहिले नहराउने, होइन? त्यही हो हाम्रो काम, साइन पोस्टिङ, होइन? हाम्रो काम भनेको हामी कहाँ पुग्न खोजेको देखाइदिने, होइन? ऊ परको हिमालसम्म जाँदैछौँ, त्यो सुरुमै भन्ने, होइन? अनि हाम्रो साथीलाई थाहा हुन्छ, होइन, कहाँ पुग्न खोजेको, उसलाई अलिक सजिलो हुन्छ सुरुमा त्यो भन्ने। अनि यता जानु, तल नजानु, यता माथि, होइन? अनि फर्स्ट यहाँ पुग्नुपर्छ, सेकेन्ड यहाँ पुग्नुपर्छ, थर्ड यहाँ त्यहाँ पुग्नुपर्छ, त्यो डाँडामा पुग्नुपर्छ, अनि त्यसपछि फोर्थ, होइन? कस्तो सजिलो, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, बाटो देखाइदिने काम। अनि यसको माथि इन एडिसन यो कुरा आउँछ, तर होइन, बट नेभरदलेस एउटा लेख जस्तै छ, यही हो, एउटा लेख यात्रा जस्तै हो। सुरु हाम्रो उद्देश्य त्यहाँ पुग्ने हो, फर्स्ट हामी त्यहाँ जानुपर्छ, सेकेन्ड हामी त्यहाँ जानुपर्छ, थर्ड हामी ऊ पर पुग्नुपर्छ, फोर्थ त्यहाँ जान्छौँ। अनि थप कुरा यही हो, इन एडिसन, बट नेभरदलेस, होइन, यो सबै बाटो देखाइदिने काम। त्यसलाई अङ्ग्रेजीमा साइन पोस्टिङ भन्छ, साइन पोस्टिङ अथवा ट्रान्जिसन, होइन? तर मुख्य साइन पोस्टिङ, बाटो देखाइदिने काम। Okay, good, cool. अन्तिममा हामी कहाँ पुग्छौँ? Therefore, होइन, हाम्रो उद्देश्य पुग्यौँ। All right. What are some common essay mistakes? कहाँनिर मान्छेहरू चिप्लिन्छ, कहाँनिर बाटो हराउँछ, होइन? Most common mistakes. Introduction नलेख्ने, होइन? सुरुमा मुख्य तर्क के हो, यो तर्कको महत्व के हो, त्यो नदिने, सुरुमा परिचय नदिने हो। Every essay needs to have an introduction. This is a special paragraph at the beginning.
अर्को एकदम महत्त्वपूर्ण कुरा, एकदम कमन गल्ती के छ? No uniting argument, no thesis statement. तर्क नै छैन, हैन? तर्क हुनुपर्छ, आर्ग्युमेन्ट हुनुपर्छ, मेन पोइन्ट हुनुपर्छ, हैन? यो छैन भने एसे बन्दैन, हैन? It's confusing, हैन? तपाईको रिडरहरू, your readers get lost. बाटोमा, बीच बाटोमा हराउँछ, हैन? That's also a very common mistake. Another very common mistake is paragraphs are too long or the main points are hidden. We already talked about this. Paragraphs too long or main points hidden. You want short, focused paragraphs with the main point in the first sentence. Okay. This is a very common problem. म फोटोबाट देखाउँछु एउटा एकदम common problem, हैन? यही हो हिँड्ने मान्छे, हैन? हिँड्छ हिँड्छ हिँड्छ, त्यो माथिको हिमालमा पुग्न खोजेको, हैन? तर ऊ हिँड्छ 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 अनि अल्मलिन्छ। किन? उसलाई कहाँ पुगेको थाहा छैन। म कहाँ छु, कहाँ पुग्नु पर्छ, कहाँ पुग्न खोजेको यो मान्छेलाई सुरुदेखि थाहा छैन। अनि कहाँ पुग्न खोजेको थाहा छैन भने कसरी पुग्छ, कसरी बुझ्छ, बाटो कसरी थाहा हुन्छ? थाहा हुँदैन अनि कन्फ्युज हुन्छ, अल्मलिन्छ, हैन, गल्ती गर्छ। यो एउटा ठुलो समस्या हो, तर त्यो पढ्ने मान्छेको समस्या होइन, हिँड्ने मान्छेको समस्या होइन। समस्या के हो? बाटो देखाइदिने काम पुगेन, होइन? त्यो भनेको लेखकको समस्या हो। धेरै मान्छेले लेखहरू पढ्दाखेरि बुझ्दैन कुरा अनि आफूलाई दोष लगाउँछ। त्यो गल्ती हो, होइन? आफूलाई दोष नलगाउने, त्यो लेखकलाई दोष लगाउने। त्यो लेखकको जिम्मेवारी हो बाटो देखाइदिने, कुरा बुझाइदिने, होइन? बिच बाटोमा हरायो भने त्यो हिँड्ने मान्छेको समस्या हुँदैन, त्यो बाटो देखाइदिने गाइडको गल्ती हो। म कहाँ छु, कहाँ पुग्नु पर्ने, ओहो त्यो पनि थाहा छैन। कस्तो समस्या हो त्यो। कहाँ पुग्ने काम त्यो सुरुमै भन्नुपर्छ, होइन? उद्देश्य नै नबुझेको, होइन? कहाँ पुग्नुपर्छ हेर्नुहोस् न। Okay, let's talk about problem 2. अर्को खालको समस्या। अब थाहा हुन्छ कहाँ पुग्नुपर्छ, होइन? थाहा दिन्छ सुरुमा, अनि मान्छे हिँड्छ, होइन? हिँड्छ हिँड्छ, होइन? यही हो हिँड्नु पर्ने बाटो, अनि यही हो हिँड्नु पर्ने बाटो, होइन? सबै देखाइदिने, रोड म्याप बनाउने, होइन? यहाँ जाने, त्यहाँ जाने, उता नजानु, होइन? अनि मान्छे हिँड्छ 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 हिँड्छ, होइन? अहिलेसम्म ठिक छ, तर अब के भयो? ऊ गल्ती गरेर अर्को ठाउँमा पुग्छ। ओहो साथी, बाटो हरायो, अब यहाँदेखि कहाँ जानु? के हो समस्या? सुरुमा थाहा थियो कहाँ पुग्नुपर्छ, तर बिचमा बाटो हरायो। त्यो अर्को खालको समस्या। अनि फेरि गाइड हरायो, साथी त कहाँ गइस्, होइन? गाइड हरायो, पहिला थियो अनि तर अब छैन, होइन? कसले बाटो देखाइदिन्छ? बिचमा समस्या भयो। यो पनि एउटा समस्या हुन्छ। कुनै कुरा सुरुमा थाहा हुन सक्छ त्यो मान्छेलाई, त्यो मान्छेको तर्क के हो, के बुझाउन खोजेको सुरुमा स्पष्टसँग बुझाइदिन्छ, तर पढ्दा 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 बिचमा आउँछ अनि बाटो हराउँछ। त्यो अर्को खालको एकदम कमन समस्याहरू।
म अर्को तरिकाबाट देखाउँछु। यही हो हैन एसे हैन, यो हैन, यही हो एसे, यही हो पढ्ने मान्छे हैन। ऊ पढ्छ हैन, पढ्छ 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 पढ्छ, अहिलेसम्म ठिक छ, समस्या छैन हैन, सबै स्पष्ट छ। त्यो प्याराग्राफको फर्स्ट सेन्टेन्समा मेन पोइन्ट हो, त्यसैले थाहा हुन्छ हैन, यो राम्रो हैन। पढ्छ पढ्छ, अब मुख्य दाबी आइसक्यो, अब एभिडेन्स आयो, वर्णन आयो, बुझ्छ बुझ्छ हैन, अगाडि पुग्छ, समस्या छैन, के के पढेको सबै बुझ्छ, तल्लोसम्म जान्छ। अब फर्स्ट प्याराग्राफ सकियो, अब सेकेन्ड प्याराग्राफमा जान्छ हैन, अनि पढ्छ हैन, ऊ त्यहाँ पुग्यो। अब इन्डेन्ट देख्ने बित्तिकै थाहा हुन्छ नयाँ प्याराग्राफ हो। नयाँ प्याराग्राफ भनेको नयाँ आइडिया, अनि नयाँ आइडिया खोज्छ, कहाँ छ यो प्याराग्राफको मेन आइडिया? ओहो, पहिलो प्याराग्राफ जस्तै हुँदैन, पहिलो प्याराग्राफमा मेन पोइन्ट सुरुमा थियो, यसमा छैन। अनि पढ्छ पढ्छ पढ्छ, खोइ आइडिया के हो मेन आइडिया? ओहो, धेरै कुरा आयो, धेरै शब्दहरू आयो, पढ्ने पढ्ने पढ्ने, तर यो मान्छे, यो लेखकले के भन्न खोजेको हैन, के भन्न खोजेको? पढ्छ पढ्छ पढ्छ, ओहो अलिक गाह्रो भयो हाम्रो साथीलाई, ओहो बाटो हरायो साथी हैन, म कहाँ हुँ थाहा छैन, के बुझ्नु पर्छ थाहा छैन, शब्दहरू धेरै छ तर के हो मेन पोइन्ट? हो साथी त कहाँ गइस्, खोइ सहयोग, खोइ बाटो देखाइदिने सहयोग? ये हो, यो धेरै धेरै एसेहरूमा यस्तो समस्या पनि छ हैन। अब फेरि तेस्रो प्याराग्राफ, त्यहाँ पुगेपछि पनि त्यही हो, सुरुमा मेन पोइन्ट छैन, अन्तिममा मात्रै छ, कति पढ्नुपर्छ अनि बल्ल बल्ल मेन पोइन्ट पुग्छ। यो धेरै गाह्रो हुन्छ हाम्रो रिडरलाई, यो पनि एउटा ठुलो गल्ती हो। यो दुईटा समस्या नहुनको लागि म सुझावहरू दिन्छु। Okay, let's look at tip 2. Tip 2, create a clear organization, a clear structure. How? With an introduction, with paragraph first sentences, clear first sentences with the main point, and with a conclusion. यही हो एसेको मुख्य टुक्राहरू, नभए कुराहरू। हरेक एसेहरू सफल हुनको लागि, राम्रो हुनको लागि यही कुरा हुनुपर्छ हरेक राम्रो एसेहरूमा। इन्ट्रोडक्सन अनि त्यसपछि प्याराग्राफहरू, तर मेन पोइन्ट त्यो प्याराग्राफको सुरुमा अनि अन्तिममा कन्क्लुजन। यो तिनवटा कुरा नभए नहुने कुरा हो। Okay, let me give you a picture. Let me show you. यही हो clear organization. This is good structure. हेर्नुहोस् न, introduction छ हैन, मेन आर्गुमेन्ट छ त्यो इन्ट्रोडक्सनमा। त्यही हो इन्ट्रोडक्सनको मुख्य उद्देश्य भनेको त्यो मेन पोइन्ट, त्यो एसेको मेन तर्क के हो त्यो स्पष्ट गर्ने। अब फर्स्ट सेन्टेन्समा आउन सक्छ, लास्ट सेन्टेन्समा आउन सक्छ, फरक पर्दैन, तर त्यहाँ नभए नहुने हो हैन। इन्ट्रोडक्सनको काम भनेको त्यही हो। के हो हाम्रो विषय, त्यो विषयको महत्व के हो, अनि खास गरेर मेरो तर्क यही हो, पुरै यो एसेको तर्क यही हो। त्यो इन्ट्रोडक्सनको काम हो। सुरुमा कहाँ पुग्न खोजेको भन्ने, हाम्रो डेस्टिनेसन के हो हैन, त्यो भन्ने। त्यसपछि एउटा दुईटा तिनटा प्याराग्राफहरू आउँछ अनि हेर्नुहोस् न, मेन पोइन्ट सुरुमा, प्याराग्राफको सुरुमा, अनि अन्तिममा कन्क्लुजन।
त्यही हो एउटा एकदम प्रभावकारी, एकदम काम लाग्ने, एकदम दामी एसे हो, होइन? सुरुमा इन्ट्रोडक्सन, एसेको मेन आर्गुमेन्ट इन्ट्रोडक्सनमा भनिहाल्ने, होइन? त्यसपछि तिनवटा छोटो प्याराग्राफहरू, एकदम संक्षिप्त प्याराग्राफ, होइन? हरेक प्याराग्राफको आफ्नो मेन पोइन्ट, त्यो मेन पोइन्ट कहाँ आउँछ? सुरुमै आउँछ, होइन? अनि अन्तिममा, यात्राको अन्तिममा हामी कहाँ कहाँ पुग्यौँ यो यात्रामा, त्यो दोहोऱ्याउने अनि फेरि सम्झाउने, यही हो हाम्रो यो यात्राको उद्देश्य, यही हो हाम्रो मेन आर्गुमेन्ट, यही हो, त्यो दोहोऱ्याउने कन्क्लुजनमा। यही हो एउटा राम्रो एसे। यसरी भयो भने एकदम सफल हुन्छ। ओके, अब अर्को तरिकाबाट देखाइदिन्छु। I'm going to show you another way. Here is another way to picture. यो उही कुरा हो, तर अर्को तरिकाबाट बुझाइदिन्छु। 1, 2, 3, 4, 5 वटा प्याराग्राफ, सुरुमा इन्ट्रोडक्सन, इन्ट्रो अथवा इन्ट्रोडक्सन परिचय, होइन? त्यसपछि तिनवटा प्याराग्राफ, त्यसलाई बाडी भन्छ, बाडी प्याराग्राफहरू, अनि अन्तिममा कन्क्लुजन। यो सुरुको अनि लास्टको अलिकति फरक भएकोले सुरुमा त्रिभुज अनि अन्तिममा त्यो ओभल आउँछ, होइन? इन्ट्रोडक्सनको काम के हो? त्यो विषयको परिचय दिने, होइन? नबिर्सिने, मैले अघि भनेको एउटा एसेमा सबै कुरा सम्बन्धित हुन्छ, होइन? के हो आजको विषय, त्यो सुरुमै भन्ने, होइन? त्यसपछि आफ्नो तर्क दिने, त्यो विषयको बारेमा तपाईँको विचारहरू के के हुन्, मुख्य तर्क के हो त्यो सुरुमै, त्यसलाई थिसिस स्टेटमेन्ट पनि भन्छ। त्यसपछि एभिडेन्स दिने बेला भयो, अनि तपाईँको बाडी प्याराग्राफको उद्देश्य, बाडी प्याराग्राफको काम त्यही हो, एभिडेन्सहरू दिने। तर हरेक प्याराग्राफको आफ्नो पोइन्ट हुन्छ, सुरुमा राख्ने त्यो मेन पोइन्ट, प्याराग्राफको मेन पोइन्ट, अनि त्यसपछि तिनवटा चारवटा वाक्य एक्सप्लेनेसन अनि एभिडेन्स दिने, होइन? अनि त्यो सकेपछि अर्को प्याराग्राफमा जाने, फेरि नयाँ पोइन्ट आउँछ, होइन? पोइन्ट, क्लेम, दाबी नम्बर 2 आउँछ सुरुमै, अनि त्यसपछि त्यसको वर्णन अनि त्यसको पुष्टिहरू, त्यसको एभिडेन्सहरू। अनि त्यो सकेपछि छोटो मिठो प्याराग्राफ भएपछि फेरि अर्को प्याराग्राफमा जाने अनि त्यही प्रक्रिया गर्ने। सुरुमा मेन पोइन्ट, पोइन्ट नम्बर 3, अनि त्यसपछि एक्सप्लेनेसन एन्ड एभिडेन्स, अनि अन्तिममा कन्क्लुजन, होइन? कन्क्लुजनमा त्यो ओभरअल मेन पोइन्ट, मुख्य एसेको तर्क फेरि दोहोऱ्याउने, सम्झिने, सम्झाउने। नबिर्सिने, यो भनेको एकाडेमिक एसेज एन्ड रिपोर्ट्स को लागि हो। यही हो एकदम प्रभावकारी एसे अर्गनाइजेसन, एसे स्ट्रक्चर। यसरी भनिन्छ एसेहरू, होइन? सुरुमा इन्ट्रो, मेन पोइन्ट भएको इन्ट्रोडक्सन, त्यसपछि तिनवटा बाडी प्याराग्राफ, अनि अन्तिममा कन्क्लुजन। अब कहिलेकाहीँ मान्छेहरूले मलाई सोध्छ, ओहो टम सर, तपाईँले कस्तो राम्रो एसेको व्यवस्था देखाइदिनु भयो, तर तपाईँको एसेमा तिनवटा पोइन्ट छ, तर मेरोमा चारवटा छ। I have 4 points. त्यो हुन्छ कि हुँदैन टम सर मलाई सोध्छ। अनि म यो देखाउँछु। हो, अवश्य यो भइहाल्छ, समस्या हुँदैन। त्यो अरू जस्तै नयाँ नयाँ प्याराग्राफ थप्दा हुन्छ, फरक पर्दैन। Body paragraph 4, body paragraph 5 त्यस्तै थप्न मिल्छ, केही फरक पर्दैन। तर उही तरिकाले लेख्नुपर्छ। सुरुमा मेन पोइन्ट, त्यसपछि एभिडेन्सहरू, होइन? यो जस्तै यो पनि हुन्छ, समस्या हुँदैन। ओके, यसरी पनि बुझ्न सकिन्छ, यसरी पनि देखाइदिन सक्छौँ। यो बाख्रा बाख्रासँगको होइन, यही हो एउटा एसे। सबै यहाँ छ, 1 2 3 4 5 6 वटा प्याराग्राफहरू, होइन? किनभने 4 पोइन्ट्स। सुरुमा इन्ट्रोडक्सन, त्यहाँ छ इन्ट्रोडक्सन, होइन? अनि त्यो इन्ट्रोडक्सनको सबभन्दा महत्त्वपूर्ण उद्देश्य भनेको मेन पोइन्ट के हो त्यो त्यहाँ छ। The question X is important because of Y and Z. Some people support position 1. Other people support position 2. I support position 3 for 4 reasons. होइन? त्यही हो एउटा राम्रो इन्ट्रोडक्सन। यही हो विषय। कुनै मान्छेले यो कुरा भन्छ, कुनै मान्छे बेग्लै मान्छे अर्को मान्छेले अर्को कुरा गर्छ। मेरो कुरा के छ भने यही हो 3 नम्बरको, होइन? That's all there is in an introduction. Define the topic, give the main argument. That's what you do in an introduction. Give a roadmap. अब हाम्रो यात्रा के हो, हामी कहाँ कहाँ पुग्छौँ यो एसेमा, त्यसलाई रोडम्याप भन्छ, होइन? त्यो भए नभए पनि हुन्छ, तर यो इन्ट्रोडक्सनमा रोडम्याप आइसक्यो, किनभने त्यो मेन थिसिस स्टेटमेन्ट हेरौँ। I support position 3 for 4 reasons. चारवटा कारणहरू छ। मेरो विचारमा त्यो चारवटा कारणको सबैको आफ्नो प्याराग्राफ आउँदैछ, होइन? पालो गरेर हरेक कारण, हरेक रिजन को बारेमा आफ्नो प्याराग्राफमा बुझाइदिने। That's a roadmap. Okay, then what do you do? Then you go into the body paragraphs, होइन? Main point number 1, त्यो सुरुमा राख्ने, होइन? फर्स्ट सेन्टेन्समा, अनि त्यसपछि evidence and explanation, होइन? त्यो सकेपछि अर्को प्याराग्राफमा जाने, फेरि मेन पोइन्ट आउँछ, होइन? त्यो प्याराग्राफको मेन पोइन्ट सुरुमा, अनि त्यसपछि evidence and explanation, होइन? अनि त्यो सकेपछि फेरि अर्कोमा जाने, सुरुमा के आउँछ? त्यो नयाँ प्याराग्राफ हो, नयाँ प्याराग्राफको मेन आइडिया सुरुमा, होइन? त्यो मेन आइडिया, मेन दाबी, मेन क्लेम, पछि त्यसको सपोर्टिङ एभिडेन्स अनि एक्सप्लेनेसन आउँछ पछि। अनि अन्तिममा के आउँछ? फेरि त्यो कुरा आउँछ अन्तिममा, होइन? लास्ट प्याराग्राफमा मेन पोइन्ट 4 फर्स्ट सेन्टेन्समै, अनि evidence and explanation. And then in the conclusion मा के आउँछ? कन्क्लुजनको बेग्लै बेग्लै कुरा हुन सक्छ, म पछि यो कन्क्लुजनको बारेमा कुरा गर्छु। तर नभए नहुने कुरा के छ भने आफ्नो यो एसेको, पुरा एसेको मेन तर्क के हो त्यो सम्झाउने, त्यो दोहोऱ्याउने, त्यो रिइटरेट गर्ने, फेरि भन्ने, होइन? त्यो अन्तिममा आउँछ कन्क्लुजन, होइन? Reinforce main points 1, 2, 3, 4. I support position 3 because of 1, 2, 3, 4. यही हो मेरो कारणहरू। त्यही हो एउटा एकदम व्यवस्थित essay. Introduction, main point, body प्याराग्राफहरूमा, होइन? मेन पोइन्ट सुरुको सेन्टेन्समा अनि अन्तिममा कन्क्लुजन फेरि। कस्तो लाग्यो मेरो गोट विथ गोट को essay? If you only have three paragraphs, त्यो पनि हुन्छ, होइन? यो पनि एउटा निकै राम्रो, यो यसलाई five paragraph essay भन्छ। 5 paragraph, सुरुमा इन्ट्रोडक्सन, त्यसपछि तिनवटा पोइन्ट्स अनि अन्तिममा कन्क्लुजन। एकदम प्रभावकारी, एकदम व्यवस्थित। यस्तो खालको कुरा सबै स्कुलहरूमा पढाउनु पर्छ अनि विद्यार्थीले प्र्याक्टिस गर्नुपर्छ। ओके, अब चाहिँ इफेक्टिभ इन्ट्रोडक्सनको बारेमा कुरा गरौँ। यो कुरा आइसक्यो, म अलिकति अलिक छिटो गर्छु। प्रभावकारी इन्ट्रोडक्सनहरूमा के के हुनुपर्छ? इन्ट्रोडक्सन भनेको त्यो सुरुको प्याराग्राफ के हुनुपर्छ? अब टपिक के हो, मुख्य प्रश्न के हो, त्यो राख्ने, होइन? मेन पोइन्ट के हो, यो एसेको मेन आर्गुमेन्ट के हो, यसलाई थिसिस स्टेटमेन्ट पनि भन्दो रहेछ। अनि रोड म्याप, कहाँ पुग्ने, यो यात्रामा कहाँ कहाँ पुग्ने, हामी कहाँ कहाँ जान्छौँ। यो भए पनि नभए पनि तर रिडरलाई अलि सजिलो बन्छ। In this essay, I will talk about three things. होइन, त्यही हो रोड म्याप। अब हेर्नुहोस् न, मेरो फोटोमा के राख्यो, किन यो फोटो राख्यो, यसको महत्व के हो, यसको अर्थ के हो, म अहिले बुझाउँछु। एउटा एसेमा सबै कुरा सम्बन्धित हुन्छ। सम्बन्धित छैन भने त्यो कुरा त्यो एसेमा हुनु हुँदैन, त्यो काट्नुपर्छ। एउटा राम्रो एसेमा हरेक वाक्य, हरेक शब्द एउटा आइडियासँग, एउटा तर्कसँग सम्बन्धित हुन्छ। एउटा रुख जस्तै सबै जोडेको हुन्छ, होइन? माथिको आगा हेऱ्यो भने फरक फरक हो जस्तो देख्छ, तर वास्तवमा सबै जोडेको अन्तक्रियाहरू छ, अन्त सम्बन्ध छ, होइन? त्यो एउटा एसे हो। यसरी सम्झिनुपर्छ एसे, यसरी पनि सम्झिन सकिन्छ एउटा essay. There are connections. All essay ideas are connected, होइन? अनि हाम्रो इन्ट्रोडक्सनको, हाम्रो सुरुको प्याराग्राफको काम के हो? हाम्रो इन्ट्रोडक्सनको सबभन्दा राम्रो इन्ट्रोडक्सनहरूले के गर्छ? त्यो कनेक्सनहरू देखाइदिन्छ, होइन? कहिलेकाहीँ हरेक शब्दहरूको कनेक्सन छैन जस्तो देख्छ, तर कनेक्सन छ। अनि तपाईँको इन्ट्रोडक्सनको काम के हो भने त्यो कनेक्सनहरू देखाइदिने, होइन? कसरी? त्यो विषय दिने, मुख्य प्रश्न दिने अनि मेन पोइन्ट दिने। ओहो, अब सबै यो एसेको शब्दहरू मेरो मेन पोइन्टसँग सम्बन्धित हुन्छ। त्यो कुरा बुझाइदिने सुरुको इन्ट्रोडक्सनमा। अनि रोड म्याप, होइन? त्यो रोड म्याप हामी तिनवटा ठाउँमा जान्छौँ आज।
अनि तर हाम्रो उद्देश्य यही हो। त्यो बन्यो भने तपाईँको रिडरलाई अलि सजिलो हुन्छ, कहाँ कहाँ हिँडेको थाहा हुन्छ, कहाँ कहाँ पुग्नुपर्छ, सबै हाँगाहरू कसरी सम्बन्धित हुन्छ थाहा हुन्छ। That's the work of an introduction. Okay, that's tip 1, 2, and 3 for essays. Think of essay like a yatra, like a journey, like a trip. I showed you how to have good essay structure. You need an intro, body paragraphs, and conclusion. And tip 3 is what makes a good, effective introduction. Let's go to tip 4. Here's tip 4. Use numbered lists. हेर्नुहोस् न, यही हो introduction. Introduction को अन्तिममा main point आउँछ। अनि my main argument is XXX, होइन? 3 reasons explain why. मेरो तर्कलाई समर्थन गर्ने तीनटा कारणहरू छ, तीनटा कुरा छ। That is a list. That is suggesting 3 reasons, and you can turn that into a list if you use numbers. First, second, third. हेर्नुहोस्, first paragraph मा first राख्ने, second paragraph मा second, third body paragraph मा third. Introduction मा number हुँदैन, हैन? Here is my topic. My main argument is this. 3 reasons explain why. First, अनि main point दिने. Second, main point दिने. Third, अर्को point दिने. अनि अन्तिममा conclusion. This is a very effective way to organize an essay for readers. Readers always know where they are. यो बाटो हराउन सक्दैन यसमा। त्यो हिँड्ने मान्छेलाई थाहा हुन्छ कहाँ कहाँ छ, किनभने त्यो नम्बर बताउँछ। ओहो, फर्स्ट आइसक्यो, अब सेकेन्ड आउँछ, अब सेकेन्ड पछि थर्ड, होइन? यसले एकदम सजिलो बनाउँछ। अर्को तरिकाबाट देखाइदिन्छु, होइन? Introduction, body paragraph 1, 2, 3, होइन? यो इन्ट्रोडक्सन अनि इन्ट्रोडक्सनको thesis statement. 3 things explain the problem, 1, 2, 3. अनि first, the first reason is, the second reason is, the third reason is, होइन? तीनटा बेग्लै बेग्लै प्याराग्राफ अनि अन्तिममा कन्क्लुजन। अब कहिलेकाहीँ सुनिन्छ लिस्टहरू नबनाउने, होइन? त्यो कुरा म स्वीकार गर्दिनँ, होइन? धेरै मान्छेले यो तरिका प्रयोग गर्छ। तपाईँ हरेक टिभी सोमा यो कुरा सुन्नुहुन्छ, त्यो पण्डितहरूलाई बन्दैन यस्तो कुरा, होइन? मेरो तीनटा पोइन्ट छ, 1, 2, 3, होइन? मान्छेहरूले यसरी पनि लेख्छ। अस्ति पनि एउटा यो जस्तै पढेको छु, म पनि यसरी लेख्छु, होइन? किन? किनभने तपाईँको रिडरलाई सजिलो हुन्छ, स्पष्ट हुन्छ। अनि त्यही हो हाम्रो मुख्य उद्देश्य। हाम्रो मुख्य उद्देश्य भनेको स्पष्ट हुने, होइन? ओके, टिप 4A, त्यो अर्को टिपसँग सम्बन्धित। Direct and clear is better than fancy and confusing. भनेको मतलब त्यो सिधा बाटो, स्पष्ट बाटो, त्यो फ्यान्सी बाटो भन्दा अति राम्रो हुन्छ, होइन? किन? किनभने त्यो फ्यान्सी बाटो कन्फ्युजिङ हुन्छ। Direct and clear is much better. त्यो लिस्टहरू प्रयोग गर्दा हुन्छ, किनभने मान्छेले बुझ्छ, अनि त्यही हो हाम्रो उद्देश्य। Okay, we're up to tip 5. अब tip 5. Give clear early signposts. होइन, साइनपोस्ट भनेको के हो? साइनपोस्ट भनेको बाटो देखाइदिने काम। त्यो देखाइदिने काम एकदमै स्पष्ट तरिकाले हुनुपर्छ, दिनुपर्छ। अनि अर्ली, सकेसम्म छिटो दिनुपर्छ। त्यो निर्देशनहरू कुन बाटोमा हिँड्ने, ढिलो अन्तिममा नभन्ने, सुरुमै बनाइहाल्नुपर्छ। Put your signposts at the beginning, not the end of the sentences or the paragraphs. Put them at the beginning, not the end. खास गरेर if there's a change, केही परिवर्तन भयो भने त्यो परिवर्तन हुँदैछ, परिवर्तन आउन लाग्यो, नयाँ बाटोमा हिँड्नुपर्छ भन्ने कुरा त्यो एकदम सुरुमै बनाइहाल्नुपर्छ, ढिलो नगर्नु। यो उदाहरण दिन्छु। But I disagree. My point is, एउटा नयाँ प्याराग्राफ आयो होइन, इन्डेन्ट, अनि त्यो फर्स्ट वर्ड हेर्नुहोस्, बट। बटले के बताउँछ? बटले के बताउँछ भने धेरै बताउँछ। यो बट भन्ने शब्द एकदम प्रभावकारी, एकदम उपयोगी हुन्छ, किनभने तिनवटा अक्षर मात्रै छ, BUT, तर कति धेरै बताउँछ होइन, के बताउँछ यो? यसले यो पढ्ने बित्तिकै मान्छेले के बुझ्छ? ओहो, नयाँ कुरा आउँछ। हामी जुन बाटोमा हिँडेको अघि अब अलि फरक दिशामा जान्छौँ, अब अर्कोतिर जान्छौँ अब, होइन? त्यो बटले त्यो काम गर्छ, त्यो बटले त्यो कुरा देखाउँछ। त्यही हो एउटा साइन पोस्टको उदाहरण। त्यो बट भन्ने शब्दलाई साइन पोस्ट भन्छ, किनभने बाटो देखाइदिन्छ, होइन? एन्ड it's clear, एकदम क्लियर, होइन? किनभने हो हामी अहिलेसम्म एउटा बाटोमा हिँडेको, अब हामी अलि फरक बाटोमा जान्छौँ। त्यो बटले त्यो साइन पोस्टको काम एकदम स्पष्ट हुन्छ यो बट भन्ने शब्द, होइन? अनि हामीले अन्तिममा राखेनौँ, बिचमा राखेनौँ, हामी सुरुमा, सुरुको वाक्यको सुरुको शब्द कति सजिलो हुन्छ, कति छिटो, होइन? यो रिडरलाई अलि सजिलो हुन्छ। Clear, early signposts. Let me give you some examples. Here's a paragraph. Strikingly, before 2017, Nepal had over 20 governments. This happened because of A, B, and C. यही हो एउटा introduction. त्यही हो main point. Nepal had 20 governments in 25 years. अनि किन तिनटा कारण छ, होइन? From 1960 to 1990, okay, के हो विषय? यति बेलादेखि यति बेलासम्म कस्तो हुन्थ्यो त्यो भन्ने त्यो प्याराग्राफ, त्यो डेटहरू, dates are very important signposts. यो signpost सुरुमा राख्यो। अर्को प्याराग्राफ, नयाँ डेट 1990s मा कस्तो थियो, होइन? अब 1990s को कुरा आउँछ। यो डेटहरू धेरै मान्छेहरूले गल्ती गरेर बिचमा राख्छ कि अन्तिममा राख्छ, तर रिडरलाई एकदम सुरुमै चाहिन्छ, होइन? रिडरलाई त्यसैले सुरुमै राख्ने, त्यही हो अर्ली क्लियर साइनपोस्ट। अर्को प्याराग्राफ आयो, मोरओभर। मोरओभर भनेको अघिको जस्तै तर थप कुरा आउँछ। अर्को प्याराग्राफ now, होइन? अब ऊ हेर्नुहोस् न कति व्यवस्थित छ। फर्स्ट प्याराग्राफमा मेन तर्क, नेक्स्ट प्याराग्राफमा 1960 to 1990, त्यसपछि 1990s को कुरा आयो, त्यसपछि Civil War को कुरा आयो, त्यसपछि now, आजभोलि, होइन, सबै व्यवस्थित। अर्को प्याराग्राफ आयो, yes, to be sure, the government looks unstable. अर्को paragraph, but it hasn't fallen, होइन? एउटा कुरा on one hand अनि अर्को कुरा on the other hand. तर त्यो साइनपोस्टहरू, मेन पोइन्टहरू सुरुमै आउँछ, त्यो रिडरलाई सजिलो हुन्छ। New paragraph, the first reason why is, त्यो फर्स्ट देख्ने बित्तिकै रिडरलाई थाहा हुन्छ, ओहो, यहाँ छ फर्स्ट, सेकेन्ड कुरा पक्कै पनि आउँछ, यहाँ छ सेकेन्ड, होइन? The second reason why is, अनि last point, finally, the third point, होइन? Conclusion. मुख्य कुरा के छ भने alert the reader as soon as possible to any change. केही परिवर्तन छ भने रिडरलाई थाहा दिइहाल्नुपर्छ। Clear, early signposts. Okay, let me give you an example now. Let's look at a well-written essay. This essay comes from someone named L.K. Livingston, who has an excellent, really, really excellent web page full of suggestions and examples on how to write essays. That's where I got this essay. The essay is called Man's Best Friend. Man's Best Friend. Yo photo हेर्नुहोस् न। A dog is man's best friend. A dog is man's best friend. यो एउटा एसेको सुरुमा, एसेको introduction paragraph. A dog is man's best friend. That common saying may contain some truth. यो वाक्यमा केही सत्यहरू छ, हुन सक्छ। But dogs are not the only animal friend whose companionship people enjoy. ओहो, झुकायो, हामीलाई झुकायो, होइन? अलि धोका दियो। एसेको नाम मेन्स बेस्ट फ्रेन्ड, अनि हामी सोच्यो कुकुरको बारेमा हो, तर अर्को एनिमल फ्रेन्ड पनि छ भन्दैछ। For many people, a cat is their best friend. A cat is their best friend. Despite what many dog lovers may believe, cats make excellent house pets. ये हो एसेको विषय भनेको cats, अनि मेन तर्क भनेको के हो? Despite what dog lovers may believe, ये हो मेन तर्क, cats make excellent house pets. यो एसेको मेन पोइन्ट ये हो, thesis statement. Cats make excellent house pets. Why? Because they are good companions, they are civilized members of the household, and they are easy to care for. Main तर्क भनेको cats make excellent house pets. अनि हेर्नुहोस् न, तीनटा कारणहरू, three reasons दिएको छन्। One, they are good companions. Two, they are civilized members of the household. And three, they are easy to care for. यो एउटा एसेको राम्रो इन्ट्रोडक्सन। सुरुमा विषय के हो? डग्स होइन, क्याट्स हो। त्यसपछि मेन तर्क, main argument, cats make excellent house pets, and then reasonहरू, तीनटा reason.
ओहो, तिनटा रिजन। मलाई लाग्छ कि यो एसेमा तिनटा प्याराग्राफहरू हुन्छ। एउटा रोड म्याप आयो जस्तै छ। Okay, let's look at this in another way. होइन? Here's our introduction. There's the thesis statement, the main argument. अन्तिममा आयो, होइन? There's the main argument. It has three main reasons, right? You can put them another way. The main argument is cats make excellent house pets. And there are the three reasons. They are, they are, they are. Parallel structure. The first one will be explained in the first body paragraph. The second one will be explained in the second body paragraph, and the third one in the third. त्यही हो हाम्रो essay. कस्तो राम्रो, होइन? This is called Man's Best Friend. सबै पढ्न मन लाग्यो भने त्यो यो पेजमा जानुहोस् न, हेर्नुहोस् न। यो धेरै बेग्लै बेग्लै भाषाहरूमा लेखेको छ। फ्रेन्च भाषा, इङ्ग्लिसमा छ, फ्रेन्च भाषामा छ, स्पेनिस भाषामा छ, रुसमा पनि छ, चिनमा पनि छ, तर नेपालीमा लेखेको छैन। हामीलाई एकजना अलि मेहनत गर्ने मान्छे चाहिन्छ यो नेपालीमा लेख्नको लागि। Okay, let me give you another example. यो एउटा साथीले लेखेको छ अनि मलाई देखाइदियो यो एसे। उसले इन्ट्रोडक्सन लेख्यो, होइन? यो एसे एजुकेसनको बारेमा थियो अनि त्यो इन्ट्रोडक्सनको मेन पोइन्ट आयो एजुकेसन मस्ट, होइन? त्यही हो मेन पोइन्ट। त्यसपछि बडी प्याराग्राफ 1 आयो अनि मेन पोइन्ट, त्यो प्याराग्राफको मेन पोइन्ट थियो फर्स्ट सेन्टेन्समा। सेकेन्ड बडी प्याराग्राफ त्यस्तै, थर्ड प्याराग्राफ त्यस्तै, अनि कन्क्लुजन, होइन? यो सबै राम्रो जस्तै देख्छ, होइन? इन्ट्रोडक्सन अनि त्यसपछि तिनवटा प्याराग्राफ अनि कन्क्लुजन। कन्क्लुजनमा पनि मेन पोइन्ट, एसेको मेन पोइन्ट दोहोऱ्याउने, होइन? इन्ट्रोडक्सनमा मेन पोइन्ट, एसेको मेन पोइन्ट, मुख्य तर्क छ, थिसिस स्टेटमेन्ट, अनि कन्क्लुजनमा पनि यहाँ छ, त्यहाँ छ मेन थिसिस स्टेटमेन्ट, होइन? एसेको मेन पोइन्ट, त्यहाँ छ तिनवटा प्याराग्राफ, होइन? Main point of each paragraph in the first sentence, अनि conclusion. सबै ठिक छ। But there was a problem. There was a problem with this. I read the essay, first paragraph, सबै कुरा बुझेको। अनि first body paragraph, second paragraph मैले पढेँ अनि बिचमा यो इनइक्वालिटीको कुरा आउन थालेको। अनि मलाई अलिकति कन्फ्युज भए। इन्ट्रोडक्सनमा इनइक्वालिटी केही थिएन अनि यो प्याराग्राफको मेन पोइन्टमा पनि केही थिएन, भए पनि इनइक्वालिटीको कुरा धेरै आयो। अर्को थर्ड प्याराग्राफमा बडी प्याराग्राफ 2 म गएँ, मेन पोइन्ट थियो सुरुमै, त्यो राम्रो, अनि फेरि अलि परतिर पुगेपछि फेरि इनइक्वालिटीको कुरा आयो। ओहो, फेरि आयो यो कुरा, तर थिसिस स्टेटमेन्टमा पनि थिएन, टपिक सेन्टेन्समा पनि छैन, तर यो कुरा आइरहन्छ, होइन? यो महत्त्वपूर्ण जस्तै छ, तर किन थिसिस स्टेटमेन्टमा छैन, किन टपिक सेन्टेन्समा छैन? ल, फेरि अर्को प्याराग्राफमा पुगे, फेरि त्यही कुरा, होइन? सुरुमा इनइक्वालिटीको बारेमा केही थिएन, तर बिचमा धेरै कुरा इनइक्वालिटीको बारेमा। यो एसे नै इनइक्वालिटीको बारेमा हो। हरेक प्याराग्राफमा इनइक्वालिटीको कुरा आउँदो रहेछ, आउँछ, होइन? तर समस्या के छ भने थिसिस स्टेटमेन्टमा, मेन आर्गुमेन्टमा केही पनि छैन अनि प्याराग्राफको फर्स्ट सेन्टेन्समा, टपिक सेन्टेन्समा पनि छैन। त्यही हो हाम्रो समस्या। यो बिग्रेको छ, यो राम्रो छैन। कन्क्लुजनमा पनि छैन इनइक्वालिटीको कुरा। मुख्य एभिडेन्समा इनइक्वालिटीको कुरा धेरै आउँछ। बडी प्याराग्राफमा, हरेक बडी प्याराग्राफमा इनइक्वालिटीको कुरा आउँछ, तर थिसिस स्टेटमेन्टमा अनि टपिक सेन्टेन्समा छैन। यो एउटा समस्या छ। के हो हाम्रो समस्या? अलिकति विश्लेषण गरौँ। अब यसै सम्बन्धित एउटा विषयको बारेमा छ, सबै कुरा सम्बन्धित छ, तर समस्या के छ भने त्यो गाइडले बाटो देखाइदिने काम गरेन। बुझाइदिनु पर्थ्यो यो एसे एजुकेसनको बारेमा पनि हो, तर इनइक्वालिटी, एजुकेसनको इनइक्वालिटीको बारेमा पनि हो, होइन? त्यो एकदम स्पष्टसँग देखाइदिनु पर्थ्यो अनि गरेन त्यो काम। अनि रिडरलाई अलिकति अलमल हुन्छ, मेन पोइन्टहरू लुकेको जस्तै छ यसमा। मान्छेले पढ्छ तर मेन पोइन्टहरू नबुझ्न सक्छ। Our main responsibility is to show the connections. कसरी गर्ने? त्यो इनइक्वालिटीको कुरा हरेक प्याराग्राफमा थियो, त्यसो हो भने महत्त्वपूर्ण भयो। महत्त्वपूर्ण कुरा कसरी अगाडि ल्याउने, कसरी जोड दिने, त्यो थिसिस स्टेटमेन्टमा राख्ने अनि टपिक सेन्टेन्स प्याराग्राफको फर्स्ट सेन्टेन्समा राख्ने हो। यसले देखाउँछ यो कुरा महत्त्वपूर्ण छ भने, होइन? त्यो पनि गर्ने हरेक प्याराग्राफमा, होइन? बिचमा मात्रै होइन, अगाडि ल्याउने मेन पोइन्टमा, होइन? मेन फर्स्ट सेन्टेन्समा। यसले गर्दा तपाईँको रिडरलाई सजिलो हुन्छ। यो कुरा, यो महत्त्वपूर्ण कुरा हराउँदैन। त्यो रिडरले बुझ्छ, ए यही हो मुख्य विषय, मुख्य तर्क, होइन? अब थाहा हुन्छ। अनि कन्क्लुजनमा पनि दोहोऱ्याउने। त्यो सुरुको समस्या के थियो भने हरेक प्याराग्राफमा इनइक्वालिटीको कुरा थियो, तर बिचमा लुकेको थियो अनि मेन पोइन्टमा थिएन, आएन। तर यो हेर्नुहोस् न, हामीले बनायौँ, होइन? त्यो मुख्य कुरा, मुख्य विषयहरू हामीले मेन सेन्टेन्सहरूमा राख्यौँ। एजुकेसन अनि इनइक्वालिटी सँगसँगै जान्छ यो एसेमा। उसमा पनि छ, थिसिस स्टेटमेन्टमा छ, बडी प्याराग्राफको मेन पोइन्टमा छ फर्स्ट सेन्टेन्समा, बडी प्याराग्राफ 2 को मेन सेन्टेन्समा अनि बडी प्याराग्राफ 3 को मेन सेन्टेन्समा यो, अनि कन्क्लुजनमा, अन्तिममा। यो पढिसकेपछि मुख्य कुरा हराउँदैन, यसमा हुन्छ, बिर्सिँदैन मुख्य कुरा। यसरी व्यवस्था गर्नुपर्छ। धेरै एसेहरू पढ्छु अनि मेन पोइन्ट के हो, के भन्न खोजेको त्यो पनि थाहा हुँदैन। तर यसरी लेख्नुभयो भने, यस्तो खालको व्यवस्था प्रयोग गर्नुभयो भने तपाईँको रिडरलाई एकदम सजिलो हुन्छ, होइन? के भन्न खोजेको अनि भनेको छ कि छैन थाहा हुन्छ, हेर्न सकिन्छ। ओके, हामी कहाँ पुग्यौँ? हामी टिप 6, जम्मा 7वटा टिप, यही हो टिप 6।
Reverse outlines. Use a reverse outline. A reverse outline is an outline created not before writing a draft, but afterwards. लेखिसकेपछि, एउटा ड्राफ्ट लेखिसकेपछि आउटलाइन बनाउने, त्यसलाई रिभर्स आउटलाइन भन्छ। धेरै जसो आउटलाइनहरू लेख्नभन्दा पहिला बनाउँछ, होइन? अनि त्यो पनि ठिक छ, त्यो राम्रो हुन्छ, तर लेखिसकेपछि पनि आउटलाइन बनाउन सकिन्छ, अति प्रभावकारी हुन्छ। When you do that, what should you look for? यो भनेको लेखिसकेपछि फेरि एकछिन सास फेर्ने, एकछिन आराम गर्ने, अनि फेरि सुरुदेखि अन्तिमसम्म हरेक प्याराग्राफ हेर्दा पालो गरेर हरेक प्याराग्राफ प्याराग्राफ हेर्ने, वाक्य वाक्य हेर्ने, के के छ, लेख्न खोजेको कुरा लेखेको छ कि छैन। अब कहिलेकाहीँ मान्छेहरूले एउटा उनीहरूको दिमागमा सबै कुरा आउँछ, तर कागजमा अर्को कुरा आउँछ। फेरि लेखिसकेपछि फेरि हेर्नुपर्छ, अनि हेर्दाखेरि कस्तो छ मूल्याङ्कन गर्ने, कतिको व्यवस्थित छ, एक नम्बर स्पष्ट छ कि छैन, होइन? मुख्य कुरा हेर्ने, के को लागि हेर्ने, यसले भन्छ क्ल्यारिटी, होइन? सबसे महत्त्वपूर्ण क्ल्यारिटी, होइन? लजिकल फ्लो, होइन? हाम्रो तर्क छ कि छैन, अनि लजिक छ कि छैन, क्रम मिल्छ कि मिल्दैन, त्यही हो logical flow. Do we have short, focused paragraph or long, hard to read, boring paragraphs? होइन? Is the main point obvious? Is the main point in the first sentence? Or is it buried? Is it hidden? होइन? त्यो पनि पुरै तपाईँको एसेको स्ट्रक्चर पनि हेर्ने अनि हरेक प्याराग्राफको व्यवस्था पनि हेर्ने। Where is the main point? Look at your verbs. Replace all the to be verbs. तर यो भन्दा त्यो अघिको कुरा अझै महत्त्वपूर्ण, होइन? Is it clear? Do you have logical flow? तर्क छ कि छैन? तर्क स्पष्ट छ कि छैन? Do you have short paragraphs? 4 to 6 or 7 sentences? Are they short? Are they focused? Do you have the main point in the first sentence? That's what you should look for. If that's all good, then look at your verbs. Replace the to be verbs. अनि नचाहिने शब्दहरू काट्ने। धेरै मान्छेले यो कुरा गर्दैन, लेखिसकेपछि लामो बनाउन खोज्छ, लामो बनाएको राम्रो भन्छ, तर वास्तवमा त्यो नचाहिने कुरा काट्ने। अनि रिभर्स आउटलाइन गर्दाखेरि के भन्न खोजेको स्पष्ट हुन्छ। स्पष्ट भएपछि ओहो, यो वाक्य काट्न सकिन्छ, यो सम्बन्धित छैन, एहे यो शब्दहरू नचाहिने, होइन? त्यही हो रिभर्स आउटलाइनको काम। सबैमध्ये the most important is the logical flow. The logical flow. Do you have an introduction with the main point? होइन? त्यो पुरै thesis statement छ कि छैन, अनि कहाँ छ? इन्ट्रोडक्सन सुरुमा छ कि छैन, त्यो महत्त्वपूर्ण। हेर्नुहोस्, this is confusing. Main point readerलाई गाह्रो हुन्छ, होइन? This is well organized. This is clear. Look at this one. के हो समस्या? यस्तो खालको समस्या पनि हुन सक्छ। समस्या के छ? एउटा प्याराग्राफमा दुईटा मेन आइडियाज, त्यो हुनु हुँदैन। कि जोड्ने, एउटै बनाउने, कि छुट्टै छुट्टै बनाउने, होइन? यो पनि हुन्छ। दुईटा छोटो एकदम फोकस प्याराग्राफ बनाउने, त्यो पनि राम्रो। ओके, 7 नम्बरको tip, effective conclusions. Effective conclusions. What is good to do? मैले अघि भनेको, the most important thing is you need to remind your readers of the main argument. You need to restate your main argument. त्यो सबभन्दा ठुलो एसेको मुख्य उद्देश्य के थियो, फेरि सम्झाउनु पर्छ, होइन? त्यसको महत्व के हो, त्यो पनि बुझाउन सकिन्छ, कन्सिक्वेन्सहरू पनि दिन सकिन्छ, नेक्स्ट स्टेप्स पनि दिन सकिन्छ, होइन? अनि धेरै जसो ब्रिङ फुल सर्कल। त्यो एसे कहाँनिर सुरु गर्यो, कुनै एकदम चाखलाग्दो स्टेटिस्टिकबाट सुरु गर्यो भने त्यो स्टेटिस्टिकबाट अन्तिममा सम्झाउने, कि सुरुमै एउटा कथाबाट सुरु गर्यो भने अन्तिममा पनि त्यो कुरा सम्झाउने। यो एकदम एकदम त्यो मिठो लेखाइको लागि त्यो गर्नुहोस् न। Bring your essay full circle. Look at my essays and you will see examples of these. I give in the notes to the YouTube, I give links to lots and lots of excellent essays, and I will give links to my essays, and you will get good ideas about how to do effective conclusions. But this is what you want. You also might have a kicker. A kicker is an exciting way, a dramatic way to end. It might be a very powerful quotation or a powerful statistic or a warning. Those are all kickers. Journalists are very good at giving kickers. You might want that, you might not want that. But you absolutely need the first one here. You need to restate the main problem and give your main argument. यो एक नम्बरको अरू नभए नहुने, तर त्यो एक नम्बर एकदम नभए नहुने कुरा हो, एकदम चाहिने कुरा हो। What is your main point? त्यो फेरि भन्नुपर्छ। Okay, I'm going to do the same thing in the conclusion to this talk. A good talk is structured just like an essay. It has an introduction, it has a middle with body paragraphs, and it has an end where you wrap up, where you restate your main point, you give the importance, you might give next steps. That's what I'm going to do in my conclusion. Let me of the importance of writing. Why is writing so important? It's important for many reasons. It's important for democracies. It's important for your own self-fulfillment, for you to get things that you want. It is important for career advancement. त्यो एयरप्लेन कम्पनी को CEO को कुरा नबिर्सिनु होला, होइन? 80,000 जना इन्जिनियरहरूमध्ये सबैलाई हिसाब गर्न आउने, तर कसले प्रमोसन पायो? The ones with the ability to think broadly and read and write clearly. How do you read and write clearly? You use good organization. You use good structure. Just like the tips that I gave you. Remember, writing is not easy. Writing is extremely hard. सबैलाई गाह्रो हुन्छ, होइन? सजिलो हुँदैन यो राइटिङको कुरा। सबैलाई गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ, अरूलाई पनि गाह्रो हुन्छ। अलिकति प्र्याक्टिस गर्यो भने केही सिपहरू सिक्न सकिन्छ, अनि त्यो भएपछि अलिक सजिलो कहिले पनि हुँदैन, तर अलिक कम गाह्रो हुन्छ केही सिपहरू सिक्यो भने। Writers are made, they're not born, and they need to practice. केही सिपहरू हुन्छ, अनि ती सिपहरू सिक्यो भने प्रगति गर्न सकिन्छ। यो अहिलेको भिडियोको सिपहरू सिक्नुभयो भने पक्कै पनि प्रगति गर्नुहुन्छ। And of all the writing skills, I think the lessons from today are the most important. How to organize. Even more important than grammar. Grammar भन्दा एकदम महत्त्वपूर्ण भनेको structure and clarity, organization and clarity. तपाईको व्यवस्था कस्तो छ अनि स्पष्टता कस्तो छ, स्पष्ट छ कि छैन, तपाईको लेखाइ व्यवस्थित छ कि छैन। तपाईलाई अङ्ग्रेजी नआए पनि तपाईको एसेहरू व्यवस्थित अनि स्पष्ट लेख्न सक्नुहुन्छ, हैन? तपाईको अङ्ग्रेजी कमजोर भए पनि तपाईको व्यवस्था राम्रो छ भने मान्छेले बुझ्छ अनि कन्भिन्स हुन्छ। तर तपाईको भाषा निकै राम्रो, तपाईको अङ्ग्रेजी एकदम दामी छ, एकदम गजब अङ्ग्रेजी छ भने तर तपाईको एसेको व्यवस्था पुगेन भने, मिलेन भने तपाईको एसे फेल हुन्छ। Because writing skills are different than English skills, than language skills. What are the common mistakes? So, कहाँनिर मान्छेहरू गल्ती गर्छ, के के गल्ती गर्छ? Here are the most common mistakes that people make. Here are the most common. They don't have an introduction. Introduction छैन। त्यो सुरुको प्याराग्राफ हुँदैन। त्यही हो एउटा एकदम ठुलो समस्या। अनि thesis statement छैन। No argument. तर्क छैन। सबभन्दा ठुलो समस्या यही हो। अर्को समस्या, it's confusing, होइन? Readers get lost, होइन? के भन्न खोजेको कि उद्देश्य नै थाहा हुँदैन किनभने no uniting argument, कि बीच बाटोमा समस्या पर्छ, हराउँछ, होइन? They get lost. Why does that happen? The most common reason is the paragraphs are too long and the main points are hidden or buried. होइन? That's why people get lost. These are the most common mistakes, but these are also easy to fix. यी समस्याहरू धेरै देख्छु, होइन? तर बनाउनलाई त्यति गाह्रो हुँदैन। थाहा भएपछि गाह्रो हुँदैन यो कुरा। Let me give you some other common essay mistakes. अर्को गल्तीहरू के के हुन सक्छ एसेहरूमा? एभिडेन्सहरू पुग्दैन, होइन? तर्क स्पष्ट छ, तर्क छ, तर्क स्पष्ट छ, मेन पोइन्टहरू स्पष्ट छ, तर एभिडेन्स पुग्दैन। त्यो भएपछि कन्भिन्स हुँदैन, होइन? अर्को कुरा भनेको काउन्टर आर्ग्युमेन्ट, विपरीत कुरा नभएको जस्तै लेख्ने, होइन? त्यो अर्को कुरा केही छ भने त्यो ल्याउनु पर्छ अनि यो अर्को तर्क किन गल्ती हो देखाइदिनु पर्छ। त्यो पनि एउटा एकदम कमन मिस्टेक हो। अर्को कुरा भनेको विषय महत्त्वपूर्ण छ तर लेखाइ एकदम बोरिङ हुन्छ। त्यसको लागि मेरो सिफारिस के छ भने मेरो अर्को भिडियोहरू हेर्नुपर्छ, होइन? धेरै छन् अनि कसरी मिठो लेख्ने मेरो भिडियोहरूले एकदम ठोस सिपहरू, सिक्ने खालको सिपहरू देखाइदिन्छ उदाहरणहरू दिएर। इन पर्टिकुलर, खास गरेर त्यो सुपर सेन्टेन्सेस भन्ने भिडियो हेर्नुपर्छ अनि त्यो सल्लाह प्रयोग गर्यो भने तपाईँको एसेहरू बोरिङ हुँदैन।
Some next steps. Here are some great essays. Make sure to look at great essays. Analyze अरू मान्छे, अरू एसेहरू किन राम्रो भएको छ, त्यसलाई विश्लेषण गर्ने अनि धेरै कुरा सिक्न सकिन्छ। युट्युब नोट्सहरूमा मैले आफूले लेखेको एसेहरूको लिङ्कहरू छ अनि अरू मान्छेले लेखेको एकदम मिठो एसेहरूको लिङ्कहरू पनि दिन्छु त्यो युट्युब नोट्समा, त्यहाँ हेर्नुहोस् न, एकदम राम्रो। ओके, 1.5 घन्टा भयो एसेको स्ट्रक्चरको विषयमा। मेरो आशा छ कि तपाईँले महत्त्वपूर्ण कुरा सिक्नुभयो, महत्त्वपूर्ण सिपहरू सिक्नुभयो एसेको स्ट्रक्चर अनि एसेको स्ट्रक्चर अर्गनाइजेसन सम्बन्धी, एसेहरू कस्तो हुनुपर्छ, कसरी लेख्नुपर्छ। आशा छ कि केही आइडियाहरू दिएको छु अनि अब तपाईँको पालो हो अलिकति प्र्याक्टिस गर्नको लागि। यो लिङ्क्सहरू हेर्नुहोस् न, अर्को भिडियोहरू पनि हेर्नुहोस् न। Okay, that's it. Thank you for joining. I hope you enjoyed this. I hope you found this helpful. I hope you will watch the other videos. Hasta. Bye-bye.